Yeah. La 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 la. La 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 la. Bosti jabole time ahishe.
Let's see guys, खानासाना खाएर चाहिँ अहिले यसो फेस्टिभलमा यसो रातितिर होइन निस्केको, अलिकति हेरौँ न भनेर।
Aro Christmas bi osu hoishe. Pocket kali ase hoile bi.
यहाँ चाहिँ हेर्नुहोस्, खन्दा खन्दामा गोली चाहिँ खाँदिँदैछ होइन।
Bosti jabole bishi mon ase. Harami sathi khan.
So hey guys, good morning, welcome to my new vlog. So अहिले चाहिँ हामीहरू बिहानै उठिसकेको छौँ, एकदम अँध्यारो राति छैन होइन। सो नागाल्यान्डको लागि हामीहरू सफर हुनुको लागि यति बिहान उठेछौँ हामीहरू, 3:30 हुँदैछ। सो हामीले चाहिँ प्याकेजिङ गरेर बाइक चाहिँ उहाँ राखिरहेको छौँ होइन। सो हामी चाहिँ अब फटाफट निक्लिनुपर्छ अँध्यारो अँध्यारोमै। सो यहाँबाट हामीहरू दिग्बोई पार गर्दाखेरि 6 बजोस् त्यतिखेर होइन, बिहानखेरि मतलब आधा डेस्टिनेसन चाहिँ मतलब कम्प्लिट होस्। सो त्यसको बादमा चाहिँ अरू कति जर्नी हुन्छ त्यसको बादमा दिनमा गरिन्छ होइन। सो फटाफट हामीहरू चाहिँ रेडी भइसकेको छौँ, अब नागाल्यान्डको लागि रेडी छौँ गाइस। सो तपाईँहरू पनि हेर्दै गर्नु, ब्लगलाई मिस नगर्नु होइन। सो सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन अल गर्नुहोस्, त्यसको बादमा डेली ब्लग अपलोड हुँदै जान्छ। सो हामीहरू चाहिँ अब रेडी गरेछौँ, प्याकेजिङ पनि रेडी, यहाँ चाहिँ पुरा रेडी होइन, ज्याकेट स्याकेट लगाएर। यो चाहिँ बाजेको ज्याकेट हो नि। सो यहाँ ब्यागमा पुरा मजाले प्याक गरेको छ होइन, रसीले बाँधेर। के हेलमेटको कभर थियो यसमा बाँधिदिएँ। अनि यहाँ चाहिँ दादा बस्ने, यहाँ चाहिँ म, त्यसको बादमा राइडिङ चालु होइन। सो दादा पनि रेडी हो, रेडी हुँदैछ फटाफट। यहाँ हेलमेट अब लगाएर, हेलमेट सेलमेट लगाएर टिका सिका लगाएर हामीहरू पनि रेडी भइसकेको छौँ होइन। सो बडा बडामाको आशीर्वाद लिएर हामीहरू पनि अब निक्लेको। बडामा चाहिँ उहाँ छ, आशीर्वाद दिनु है बडामा, राम्रोसित जाउँला है।
ल राम्ररी जानु, राम्ररी आउनु, ब्रह्म विष्णु महेश हे डाङ्ग्रे बाबा संसारी माता राम्ररी जानु है मेरो छोराहरूलाई है।
ल यहाँ चाहिँ बडाउलाई पनि आशीर्वाद लियो होइन।
लु लु, राम्ररी जानु, राम्ररी आउनु।
ल अनि उहाँ चाहिँ भाउजूले पनि आशीर्वाद दिइरहेछ होइन।
हाँस्दै जानु, हाँस्दै आउनु है।
हामीहरू पनि अब निक्लिनुपर्छ। दादा पनि रेडी भइसक्यो, अलिक लेटै भयो, 4 बजी जाने भने 5 बजिसकेको छ। सो अब चाहिँ जाउँला है।
त्यहाँ अप्ठ्यारो हुन्छ, उता आलीमा गएर उठ्नु पर्यो।
कालीमा हुन्थ्यो कि हुन्छ। हामी चाहिँ निस्केको होइन, यहाँदेखिको अब डेस्टिनेसन हाम्रो अब कहाँ पुग्ने हो जर्नी चाहिँ। बिहानै निक्लेको, बस पनि हटेको छैन होइन। अहिले चाहिँ गाइस हामीहरू नारकुटिया पुग्यौँ होइन। नारकुटिया पुगेर चाहिँ अलिकति चाय खानुको लागि रोकेको। दादाले पनि अब रोकौँ भनेर होइन, पुरा ठन्डा लाग्यो नि त, कोक्रे पुरा खुट्टा सुट्टा घुँडाहरू कोक्र कटकट कटकट भयो होइन। सो यहाँ चाहिँ बिहान चाहिँ नारकुटियाको ट्रेन, यो चाहिँ हाम्रो त्यहीँबाट आइन्छ है गाइस, अस्तिको ट्रेनै हो टाउको चाहिँ, लेकिन कोइलाको डब्बा हो नि, यसमा सबै कोइलाहरू जान्छ जति सक्छ। हेर्नु कति रफ्तारमा आएको छ है। हामी पनि यस्तै रफ्तारमा गयो भने त 2 घन्टामा पुगिहाल्छ नि। आहा, यहाँ चाहिँ अलिकति कचौरी सचौरी पनि लिएको, दादा पनि बसिरहेछ, फोन गर्दैछ क्या दादालाई चाहिँ। ठन्डाले कक्रेन, घुँडासुँडा पुरा चिसै भयो नि। यहाँ चाहिँ हो कचौरी, नारकुटिया पो रहेछ दादा, बुझ्यौ? कति जल्दी पार भयो थाहै पाएन। यहाँबाट चाहिँ त्यसको बादमा जोरहाट होइन, सेकेन्ड जोरहाट। यो घुँडामा पुरा चिसो भयो एकदम, चेनको साउन्ड आउँछ छ्याराक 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 गर्दै। यहाँ चाहिँ के भयो भने पुरा छ्यार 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 गर्दै साउन्ड आउँछ। चेनमा अघि भर्खर तेल पनि हालेको, खत्तम भइसक्यो नि त चेन। आमामामामामा, कम त दूर आइपुगेन। सो यो चाहिँ हो जोरहाट, अब उता तल्लोपट्टि होइन। सो यो त्यहाँ पुग्नु आँट्यौँ भन्नु गयो भने अब 5 मिनट छ क्या, जोरहाटै हो यो पनि। सो मेन गेट चाहिँ त्यहाँ हो, त्यहाँदेखिबाट चाहिँ नागाल्यान्ड ढुक्नुपर्छ होइन। डिमापुर नगइकन नागाल्यान्डतिर ढुक्नु। This is the Jorhat guys, welcome to Nagaland. So यो चाहिँ हो नागाल्यान्डको अब एन्ट्री जग्गा होइन। सो धेरै स्ट्रगल गर्नेको बादमा आइपुग्यो नागाल्यान्ड।
Hornbill festival ये नजारा है गाइस। नागाल्यान्डको जग्गा यस्तो छ नि साथीहरू, साँच्चै भनेको यहाँ आएर मजै कुछ अलग लाग्दछ। यहाँको नजारा, यहाँको भ्यू हेर्नुहोस् न, पहाडको छेउछेउमा यतातिर पहाड, पहाडको बिचमा रोड, यस्तो राम्रो जग्गा छ नि साँच्चै भनेको मेरो मन त कस्तो राम्रो लाग्छ। जति टाढोबाट आयो नि थकाइ भएर, लेकिन यहाँ आएर चाहिँ मेरो मन बहुत फ्रेस भयो है। सो अब अझै ट्राभलिङ गर्नु छ, अझै 1.5 घन्टाको रास्ता छ है गाइस। ब्यालेन्सै बिग्रियो जस्तो त। फाइनली गाइस यत्रो स्ट्रगल गर्दा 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 बल्ल यहाँ आइपुग्यो हर्नबिल फेस्टिभलमा होइन। सो हामीलाई चाहिँ त्यहाँदेखि ढुक्नु दिएको थिएन, मतलब यता गेटबाट जा उता गेटबाट जा, मतलब खेदा खेदा कि लास्टमा गएर हामीले यता पश्चिमदेखिबाट आएको। अनि त्यहाँदेखिबाट चाहिँ मतलब एउटा यहीँको लोकलले भन्थ्यो कि यताबाट जानु, उहाँ माथि पुगेपछि भइहाल्छ भनेर। फेरि तल गएर पनि भट्केको भट्केको लास्टमा गएर क्याम्पिङ चाहिँ यहाँ रहेछ। क्याम्प चाहिँ यहाँ हिडन क्याम्प अरे कि यो जग्गा लेखिरहेछ। सो तल किरण दाई, समीर दाईहरू सबै छ, हामी चाहिँ अब तलतिर जाने। साथीहरू फाइनली आइपुगिसकेको छु होइन। सो म चाहिँ अहिले पुरा अब डस्टै डस्ट भयो नि त, अब चेहरा चाहिँ अलिकति पखालिदिउँ भनेर होइन। सो यहाँ हेर्नुहोस् पानी पनि पुरा रेडी गरेर राखिदिएछ, आफूले आफू आफू मुख पनि धुन सक्छ होइन। सो यहाँ बाथरुम पनि छ। सो हामीलाई चाहिँ यहाँ पर पर्सनको खानापिना सबै लगाएर ब्रेकफास्ट लन्च डिनर लगाएर 1000 रुपियाँ गरेर लिएको छ होइन। अरूको 1800 भन्दै थियो। अनि सो आफ्नो मान्छेहरू यहाँ बसिरहेको थियो, समीर दाईहरू, किरण दाईहरू। सो उनीहरूलाई अब देखेर होला सायद केसको लागि उनीहरू अब चिनाजानी जस्तै होइन। सो मनु देउडी उनीहरू सबै आएको छ क्या। अनि त्यसको लागि हामीलाई पनि अलिकति डिस्काउन्ट दियो। सो हामीहरू पनि अब क्याम्प लगाएर बसिदिएको। हाम्रो क्याम्प चाहिँ उहाँ माथि छ, किरण दाईको चाहिँ यहाँ छ तल्लोपट्टि होइन, समीर दाईको उसको अल्लोपट्टिको। सो अहिले चाहिँ फटाफट मुख धोइहाल्छु, त्यसको बादमा चाहिँ भात खानु जानुपर्छ। खतरनाक भोक लागिरहेछ भन्दैछु क्या। खाना के पाउँदा भने चिकन बनाइदियो भन्छ, चिकनै बनाइन्छ अरे क्या, पुरा भोक लागिरहेछ। भगवान् हाम्रो ट्याङ्कमा त मुसा पो ढुकेछ हौ, उहाँ कुनामा ढुक्यो। खोइ छिर्यो ऊ छ ऊ जाऊ जाऊ निकाल निकाल। ई ई ई ई ई अब यो कम्बु पो खेल्दा रहेछ हेर त, धर न फेरि टोक्दैन।
टोक्छ नि यसले।
ल ल ल अब मुख पनि धुएर आएको हेर न, मुसा पनि कस्तो ट्याङ्कको भित्र झाप मारेर पो ढुकिरहेको छ, बराली माछा झाप मारेको जस्तो क्या।
यस्तो साह्रो ठन्डा छ नि, यस्तो साह्रो ठन्डा, मा कसम भन्दैछु नि, मेरो तलबाट काँडा निस्किसक्यो ज्याकेट लगाएर पनि। हात यस्तो कटेछ नि यो, मतलब भन्दैछु नि यसमा खुन पनि छैन होइन। सो अहिले चाहिँ हामीहरू खाना खानुको लागि आइरहेको छौँ। यहाँ चाहिँ टेबल सेबल छ होइन, गरम पानीमा आएको खानासँग खानुको लागि चाहिँ यहाँ बसेर चाहिँ खाना चाहिँ अब खाइदिइहाल्नु पर्ने, किनकि हामीहरू पनि वहाँ 2 बजीतिर खाएको थियो। त्यसको लागि वहाँबाट आउँदा आउँदा अलिक भोक लाग्छ नि त। सो त्यसको लागि अब चाहिँ फटाफट खाइदिने, त्यसको बाद ट्याङ्कमा गएर बस्ने। यस्तो ठन्डा छ, हावा पनि चल्दैछ नि त। साँच्चै भनेको अरे त्यो विशाल मार्केटदेखिबाट एउटा ज्याकेट लिएर आएको पनि हुन्थ्यो होला। यसले थाम्दैन छ मसँग अझै दुईवटा ज्याकेट, त्यो पनि अब गएर लगाउनु पर्छ सोच्दाखेरि खोक्रिन्छ यहाँ हेर न दादालाई यहाँ खत्तम खोक्रेर। फाइनली गाइस हाम्रो खाना पनि आइपुगिसक्यो होइन। सो यहाँ चाहिँ छ ब्रोइलर मासु। सो यसको साथ एडिसनल हामीले जस्तो अब माग्छ त्यस्तै दिन्छ होइन। सो यतातिर चाहिँ दाल छ, त्यो साग होइन लोकल बोइलिङ होइन। अनि यहाँ चाहिँ हामीलाई गरम पानी दिएको छ, यहाँ चटनी, अनि त्यहाँ चाहिँ सुँगुरको मासु। कस्तो लाग्छ? मजा लाग्छ यहाँ सुँगुरको मासु खानु। अनि एउटा दिदीले सोध्नुभयो चाहिँ हामीहरू के जाति, अनि एक्चुअलमा चाहिँ हामीहरू गुरुङ है दिदी। अनि त्यहाँबाट हामीहरू बाजे बोजू चाहिँ नेपालदेखि हो, अनि हामी चाहिँ यहीँ जन्मेको है। सो अब चाहिँ खाना स्टार्ट गरिदिनुपर्छ। गरम पानीले हात धोएर, बहुत ठन्डा छ, बहुत बहुत। अब चाहिँ खाना फटाफट चटनीसँग खाइदिइहाल्नुपर्छ है। चाहिँ यार यो फर्स्ट टाइम खाँदैछु, के हो थाहा छैन, यस्तो खालको साग हो कि के हो पनि, कस्तो तितो तितो अजिब अजिब छ हो। Let's see guys, खानासाना खाएर चाहिँ अहिले यसो फेस्टिभलमा यस्तो रातितिर होइन निस्केको, अलिकति हेरौँ न भनेर। भोलि दिउँसो चाहिँ घुम्नुपर्छ यहाँ चाहिँ आएर। अहिले चाहिँ बेलुका यहाँ आएको सो यहाँ चाहिँ अलिकति सुटिङ चल्दैछ क्या, मतलब खन्दुवा बन्दुकको चाहिँ। सो तपाईँहरूलाई देखाउन अलिकति खन्दुवा बन्दुक खुदै म पनि चलाउँछु, भोलि डेमा चलाउँछु। अहिले चाहिँ नाइटमा त्यति साह्रो खास चिज लाग्दैन, भोलि डेमा चाहिँ चलाउनुको लागि अलिक राम्रो लाग्छ क्या। सो यहाँ चाहिँ समीर दाई पनि छ, उहाँ समीर दाईले भिडियो चाहिँ बनाउँदैछ होइन। अनि यहाँ पनि दाई हुनुहुन्छ। दाई तपाईँको नाम भनिदिनु न हौ।
म क्री लिम्बू।
क्री लिम्बू होइन? तपाईँ चाहिँ नेपालदेखि होइन?
म नेपालदेखि।
नेपाल कुन ठाउँ
नेपाल हाम्रो ताप्लेजुङ जिल्ला।
है? तपाईँ पनि ब्लग बनाउनुहुन्छ?
समटाइम कोही कोही बेला मात्रै हल्का म त।
हामीहरू पनि त त्यस्तै हो, अब कहिले कहिले बनाइन्छ होइन। सो केही छैन, राम्रो लाग्यो भेट गरेर होइन। सो यो मेरो फर्स्ट टाइम कसैलाई मिट गर्छु होइन।
हर्नबिल नै।
एकदम राम्रो लाग्यो भेटेर।
हजुर।
अब यहाँ चाहिँ मतलब वहाँदेखिबाट चाहिँ यहाँ चाहिँ मेन मतलब तपाईँको उयो चाहिँ कारण?
हामी यसै ट्राभल गर्ने, हिँड्ने, घुम्ने, यसै यसै त्यही मात्रै हो।
अच्छा, तपाईँ त बिग रेजीसँग आउनुभएको होइन? अच्छा, बिग रेजीको साथी।
या।
सो उसँगै आउनुभएको। सो उसलाई पनि भेटौँला, बातसात गरौँला होइन। अहिले चाहिँ ऊ चाहिँ क्याम्पमा बसिरहेको छ, हाम्रो क्याम्पको तल होइन, सँगै एकैसँगै बसिन्छ। सो यहाँ हेर्नुहोस्, गन फायरिङ गर्दैछ क्या, मतलब खान्दुवा बन्दुक नै के हो? खान्दुवा बन्दुक होइन?
खान्दो खान्दो खान्दो।
मैले सोच्दै कार 98 भनेर, कार 98 होइन, खान्दुवा बन्दुक रहेछ कि। कार 98 त कम त पावर हुन्न आमामामा। सो यहाँ चाहिँ हेर्नुहोस्, खन्दुवा बन्दुकमा गोली चाहिँ खाँदिँदैछ होइन, फायरिङ गर्दैछ, एकदम मजाले फायरिङ हुन्छ यो चाहिँ। ठाउँ गन चाहिँ धेरै ठुलो रहेछ। उहाँ हेर्नुहोस् न, समीर झाला उहाँ हेर्नुहोस् त। बहुत जोर से फाटे, हात काट्ने जस्तो हुन्छ। आमामामामा, के फायरिङ चल्दैछ। यहाँ चाहिँ हुन्छ हर्नबिल फेस्टिभल, उहाँ भित्रतिर चाहिँ होइन, भोलि डेमा जाउँला, त्यहाँ तपाईँहरूलाई देखाउँला होइन। यो चाहिँ के हो गाइस, यो चाहिँ मलाई थाहा भएन है। गाइस म चाहिँ रुममा आइरहेको छु होइन। यो चाहिँ रुम हो, के भन्छ होला, तम्बु टेन्टको भित्र आइरहेको छु होइन। यो चाहिँ टेन्ट हो, एकजनाको पर हेड खानापिना सब लगाएर 1000 रुपियाँ। सो यहाँ आएर अहिले बसिरहेको छौँ। कम्बल पनि दिएको छ त्यसको साथमै, कम्बलहरू पनि, गरम चट्टीहरू पनि। अरू फेस्टिभल हेरौँ, अरू भोलिको भिडियोमा तपाईँहरूलाई राम्रोसित देखाउने हो यहाँको हर्नबिल फेस्टिभलको होइन। सो अहिले चाहिँ यो भिडियोलाई यहीँ एन्ड गर्छु, तपाईँहरूसँग भोलि नेक्स्ट ब्लगमा भेटौँ है। सबैजनालाई bye bye, good night, see you.